ल, उपस्थित सबैजना त मैले आइक्यूको फिडब्याक क्लासमा हार्दिक स्वागत गरेँ। तपाईँहरू सबैजना आरामै हुनुहुन्छ कामना गर्दै है साथी हो, कुशल मङ्गलको कामना गर्दै एन्ड then हामी अगाडि बढ्दैछौँ, फिडब्याक सेसनतिर अगाडि बढाउँदैछौँ है। ल, गुड इभिनिङ, नमस्ते। ल, सबैजना आरामै हुनुहुन्छ होइन साथी? ल, let's rock है त। ल, छिटो छिटो गर्नुपर्छ है। प्रश्न नम्बर जाउँ, हाम्रो 31 देखि स्टार्ट भएको छ हाम्रो आइक्यू चाहिँ। ल, यो भर्बल रिजनिङको प्रश्न रहेको छ। ल भन्नुहोस् त, which of the following is always associated with tree होइन? ल भन्नुहोस् त, रुखसँग चाहिँ जहिले पनि त्यसको नाता हुन्छ नै क्या, त्यो बिनाको रुख चाहिँ बाँच्नै सक्दैन, सम्भवै छैन। ल भन्नुहोस् के होला, भन्नुहोस् त साथी हो। फ्लावर्स होला, लिभ्स होला, फ्रुट्स होला, रुट्स होला, के होला? हेर्नुहोस्, रुखहरू छ भने प्राय रुखमा, सबै रुखमा फुल आउँछ भन्ने छैन के। यस्ता पनि रुखहरू छन् त्यसमा फुलै आउँदैन। त्यस्तै यस्ता पनि रुख छन् के त पातै हुँदैन, बिना पातको पनि हुन्छ रुख है, खालि त्यसमा डाँडहरू मात्रै हुन्छ, त्यसको ब्रान्चेसहरू मात्रै हुन्छ। यस्तो पनि फ्रुटहरू छ, के अरे ट्री छ, त्यसको फ्रुटै हुँदैन है, तर रुट बिनाको ट्री चाहिँ हुनै सक्दैन। त्यही भएर यसको सही एन्सर हुन्छ के त? रुट हुन्छ। ल, एकदमै बिल्कुलै सही एन्सर आयो। अब जाउँ क्वेसन नम्बर 32। 32को एन्सर कति आयो लेख्नुहोस् त छिटो छिटो। 4 इन्टु 1 बराबर 28 दिएको छ, 2 इन्टु 3 बराबर 64, 1 इन्टु 3 बराबर 62, 2 इन्टु 4 बराबर 84 भए 4 इन्टु 3 बराबर कति होला भनेर प्रश्न आएको छ। ल भन्नुहोस् छिटो छिटो, खुरुखुरु भन्नुहोस्। डी भन्नुभएको छ। ल हेरौँ है त, सजिलो छ हेर्नुहोस्। 4 इन्टु 1 बराबर 28 पहिला कसरी भयो पहिला त्यो बुझौँ, पहिला हामी त्यो बुझौँ। हेर्नुहोस् के गरेको छ, 4को डबल 8 र 1को डबल 2, सुरुलाई अन्तिममा, अन्तिमलाई सुरुमा डबल गरेको छ। के यही लजिक यहाँ पनि फिट हुन्छ त? 2 इन्टु 3मा हेर्नुहोस् त, भनेपछि हेर्नुहोस् त यहाँ 2 दुना कति आयो 4, 3 दुना कति आयो 6, डबल गरेको छ। त भनेपछि हाम्रो एन्सर कति आयो? 4 इन्टु 3 भनेको 4 दुना कति आयो 8, 3 दुना कति आयो 6, एन्सर आयो 68। सबैमा के गरेको छ? 2ले मल्टिप्लाई गरेको छ। सो एन्सर आयो के त हाम्रो 68, that is option number के त डी is right answer. ठिक छ, अब नेक्स्टतिर हेरौँ। अब यसको एन्सर के होला साथी ल भन्नुहोस् त। Select a figure from the amongst the answer figure which will continue the same series as established by the five problem. ल भन्नुहोस् यसको एन्सर चाहिँ तपाईँहरूको के आयो त? लेखौँ लेखौँ, सबैजना लेखौँ, खुरुखुरु लेख्नुहोस्, सबैजना लेख्नुहोस्। भेरी गुड, भेरी गुड। ल डी भन्नुभएको छ, अर्थात् 5 भन्नुभएको छ। चेक गरौँ यसको एन्सर 5 हो कि के हो। सबभन्दा फर्स्टमा यो लाइन, दुईवटा लाइन चाहिँ हेर्नु सबैमा है, प्लस क्रस प्लस क्रस भएको छ। हेर्नुहोस्, पहिला प्लस छ, त्यसपछि क्रस छ, अर्थात् यो प्लसलाई चाहिँ तपाईँको 45 डिग्री घुमाएको छ क्लकवाइज वा एन्टी क्लकवाइज, त क्रस बन्छ। नभए सजिलो तरिकाले भन्दाखेरि plus cross plus cross plus, अब एन्सर आउँछ हाम्रो के त? क्रसमा एन्सर हाम्रो आउनुपर्छ भन्ने कुरा हाम्रो थाहा भयो। हुन त यहाँ क्रस अर्थात् कैँचीवाला सबै छ, कैँची यहाँ सबै छ यसमा। अब त्यसपछि हेर्नुहोस् अरू के भएको छ यसमा। अब यो फिगरलाई तपाईँले यदि एन्टी क्लकवाइज घुमाउनु भयो भने, यो फिगरलाई, यो प्लसलाई यदि तपाईँ क्रस बनाउनु भयो भने होइन, क्रस बनाउनु भयो, क्लकवाइजमा यदि क्रस बनाउनु भयो भने यो जुन छ नि तपाईँको यहाँ आउँछ, यहाँ आउँछ हो, र यो जुन छ तपाईँको यहाँ आउँछ, र यसैको अपोजिट गरेको छ, अपोजिट गरेको छ। हेर्नुहोस् न, यो सबैको यो यहाँ छ भने यसको अपोजिट यहाँ गयो, यो माथि छ भने तल आयो, यसरी अपोजिट गरेको छ क्या। त भनेपछि यो फिगरलाई यदि हामीले क्रस गर्यौँ भने, यो फिगरलाई यदि हामीले रोटेट गर्यौँ भने, त हाम्रो कस्तो हुने भयो? यो चाहिँ हाम्रो यहाँ आउने भयो, यो चाहिँ हाम्रो के त तल आउने भयो, होइन त? क्लकवाइज गऱ्यो भने त भनेपछि यसलाई चाहिँ हामीले यो ट्रायङ्गल रहेको छ, यो ट्रायङ्गल हाम्रो यतातिर, यसको अपोजिट यहाँ आउने भयो, अर्थात् यो ट्रायङ्गल यतातिर, यसको अपोजिट यहाँ आउने भयो, यहाँ आउने भयो। भनेपछि यो ट्रायङ्गल हाम्रो यस्तो आउने भयो, ट्रायङ्गल हाम्रो यस्तो आउने भयो, यस्तो ट्रायङ्गल त हाम्रो सबैमा छ क्यारे। त्यसपछि यो फिगर चाहिँ हाम्रो फेरि ठ्याक्कै हाम्रो यो अपोजिटमा जान्छ, यहाँ यसको अपोजिट यहाँ आउने भयो। भनेपछि हाम्रो यो ट्रायङ्गल के अरे यो रेक्ट्याङ्गल टाइपको जुन छ तपाईँको अपोजिट हुन्छ है। फेरि यहाँ जुन छ यहाँ सानो छ, त्यसपछि यहाँ अलिकता ठुलो छ, यहाँ ठुलो पार्ट चाहिँ के हुन्छ भित्र जान्छ र सानो पार्ट चाहिँ के हुन्छ तल जान्छ है। भनेपछि हाम्रो फिगर चाहिँ यस्तो बन्ने भयो, रोटेट भयो हो। र यसैको अपोजिट गर्दाखेरि ठ्याक्कै हाम्रो के भयो त, यो हाम्रो के भयो त एन्सर भयो, यो हाम्रो एन्सर भयो, यसको अपोजिट जान्छ नि त।
सो यस्तो अपोजिट फिगर हाम्रो ठ्याक्कै कहाँ छ त? हाम्रो 1मा पनि छैन, 2मा पनि छैन। यसको एन्सर हाम्रो 5 अर्थात् अप्सन नम्बर डीमा छ, अपोजिट गरेर राखेको छ है। सो यसको सही एन्सर के हुन्छ हाम्रो? अप्सन नम्बर डी हुन्छ। अपोजिट भन्नाले यता हेर्नुहोस् त, यो हेर्नुहोस् त, यहाँ ठुलो लाइन छ, त्यसपछि यो सानो लाइन छ कि छैन? अर्कोमा हेर्नुहोस् त सानो लाइन छ, त्यसपछि ठुलो लाइन छ कि छैन? हो, यही अपोजिट गरेको छ। तर हाम्रो यहाँ चाहिँ, यहाँ हेर्नुहोस् सुरुमा ठुलो लाइन छ, लास्टमा सानो लाइन छ होइन? भनेपछि यता उल्टो गर्दा त पहिला सुरुमा ठुलो लाइन अनि त्यसको अपोजिटमा के त सानो लाइन हुनु परेको छ होइन त? ल, सो यसको एन्सर के आयो? डी आयो। ठिक छ, धेरैजनाले मिलाउनु भएको छ। यो पनि एकदम सजिलो छ। ल, यसको एन्सर के आयो भन्नुहोस् त? यसलाई कम्प्लिट गर्दाखेरि के आयो साथी? यसको एन्सर के आयो तपाईँहरूको? ल भन्नुहोस् छिटो छिटो, सबैजना भन्नुहोस्। यो त एकदम सजिलो छ, यो त हेर्दै गर्ने हो त। अब यसमा सबभन्दा फर्स्टमा हामी एउटा लाइन दिन्छौँ, एउटा लाइन दिन्छौँ, त्यसपछि यहाँ एउटा हामी फेरि माथि पनि लाइन दिन्छौँ, त्यसपछि यसलाई हामी यतातिर कर्नरमा लग्छौँ, त्यसपछि यसलाई यो कर्नरसँग टच गर्छौँ र एउटा हामी सिधा लाइन दिन्छौँ। बस यति हो। हामीले जे जे गर्यो त्यही खोज्ने त हो। हामीले के गर्यो हेर्नुहोस् त, यो ब्लकमा के के गर्यो त, यो खोज्नुहोस् त सबभन्दा फर्स्टमा। त सजिलो के हुन्छ, कुनमा छ भन्दा पनि कुनमा छैन खोज्दा सजिलो हुन्छ क्या। हेर्नुहोस् त अप्सन नम्बर एमा हेर्नुहोस् त, योसँग म्याच गर्छ त? पक्कै पनि गर्दैन, उल्टो भएको छ। हेर्नुहोस् न, यो उल्टो भएको छ, यो त हाम्रो लेफ्ट साइड भएको छ, राइटपट्टि फर्किनु पर्यो नि त, यतापट्टि फर्किनु पर्यो। अप्सन नम्बर ए हाम्रो त्यसै भएन। अप्सन नम्बर बी हेर्दाखेरि सेम टु सेम छ, झ्याप्पै राखेको छ। सो एन्सर हाम्रो के भयो? बी भयो। सी र डी को बारेमा नसोच्दै हुन्छ। डी किन भएन भन्दाखेरि यो लाइन जुन छ लेफ्ट साइड आएको छ नि त, यो लाइन त हाम्रो राइट साइड हुनुपर्ने होइन त, हेर्नु त राइट साइड हुनुपर्ने होइन त। त्यही भएर यसको सही एन्सर के हुन्छ? 2 हुन्छ है त। ल अब नेक्स्टतिर जाउँ, प्रश्न नम्बर 34 तिर जाउँ। ल, choose the word which is different from the rest. ल यसमा चाहिँ कुन मिल्दैन र किन मिल्दैन ल भन्नुहोस्। ल raid, attack, assault and डिफेन्समा कुन मिल्दैन ल भन्नुहोस्, किन मिल्दैन भन्नुहोस्, त्यो पनि भन्नु पर्यो। किन मिल्दैन र कुन मिल्दैन ल भन्नुहोस् छिटो छिटो। कुन मिल्दैन, किन मिल्दैन? एन्सर त भन्नुभएको छ। हेर्नुहोस्, कसैमाथि रेड गर्नु, कसैमाथि रेड गर्नु, हामी भन्छौँ नि पुलिसले के गर्यो, रेड हान्यो अरे क्या। त्यो रेड हान्नु भनेको आरइडी रेड होइन क्या, यो आरएआइडी हो क्या, रेड नै हो क्या। रेड भनेको के हो? उसलाई एट्याक गर्नु हो क्या, झम्टिनु हो क्या, समात्नु हो क्या। कुरा बुझिराख्नु भएको छ। भनेपछि रेड भनेको पनि एट्याक गर्नु हो, समात्नु हो। एट्याक भनेको पनि एट्याकै गर्नु हो। कसैलाई एसल्ट गर्नु भनेको पनि के हो त? एट्याकै गर्ने हो क्या, होइन? Ram is assaulted by Hari, रामलाई के त साथी हो, हरिले के गर्यो, कुटपिट गर्यो, आक्रमण गर्यो भन्ने कुरा हो नि त। भनेपछि यो रेड, एट्याक, एसल्ट चाहिँ सबै के हो त? एकअर्काको के हो त? साइनोनिम्स हो। यो सबै पर्यायवाची शब्द हो। डिफेन्स भनेको के हो तपाईँको? डिफेन्स भनेको के हो? डिफेन्सिङ सिस्टम थाहा छ कि छैन? रोकथाम गर्नु, आयो कसैले कुट्नलाई डिफेन्सिङ गर्ने होइन त। कोही ड्रोन एट्याकबाट गऱ्यो भने उसलाई बचाउने होइन, उसलाई चाहिँ के अरे सुरक्षा गर्ने हो, सुरक्षा सेफ्टी गर्ने डिफेन्स भनेको। सो यो डिफेन्स चाहिँ छुट्टै कुरा हो। सो यो फरक भयो, युनिक भयो, अरूभन्दा फरक भयो, त्यही भएर यसको एन्सर के भयो त हाम्रो? डी भयो। ठिक छ। रेकर्डिङ भिडियो हुन्छ हजुर, हुन्छ हुन्छ। अब नेक्स्टतिर जाउँ, क्वेसन नम्बर 36तिर जाउँ। ल भन्नुहोस् यसमा कुन मिल्दैन? तल दिएका प्रत्येक प्रश्नमा एउटा श्रेणीमा एउटा गलत सङ्ख्या चाहिँ तपाईँको दिइएको छ अरे। ल भन्नुहोस्, उक्त गलत सङ्ख्या चाहिँ हामीलाई पत्ता लगाउनु पर्नेछ। ल भन्नुहोस् यसमा चाहिँ त्यो गलत सङ्ख्या चाहिँ कुन होला, किन होला त्यो पनि भन्नुहोस्। त्यो त सिरिज हो। हेर्नुहोस् त, 1 2 6 15 31 56 91, यो त सिरिज हो। त पहिला हामी के गरौँ, यसलाई पहिला ठिक्कको बढेको छ डिफरेन्स लियौँ। 1 र 2 को फरक 1, 2 र 6 को फरक 4, 6 र 15 को फरक 9, 25 र 15 कति आयो हेर्नुहोस् त यहाँ, 25 र 16, सरी 25 र 16 31, 31 र 25 56 आयो है। त्यसपछि यहाँ हेर्नुहोस् त साथी, यहाँसम्म त ठिक छ तपाईँको होइन। यो 1 को स्क्वायर भयो, यो 2 को स्क्वायर भयो, यो 3 को स्क्वायर भयो, यो 4 को स्क्वायर भयो, यो 5 को स्क्वायर भयो, यो 6 को स्क्वायर हुनु पर्यो। त 6 को स्क्वायर कति हुन्छ साथी हो? 6 को स्क्वायर त 36 हुन्छ। एकैछिन ध्यान दिनुहोस् त सबैजना, एकैछिन ध्यान दिएर सुन्नुहोस्।
यो सबै स्क्वायर नम्बरको डिफरेन्स छ। 1 र 2 को फरक 1, 2 र 6 को फरक 4, 6 र 15 को फरक 9, 15 र 31 को फरक 16, 31 र 56 को फरक 6बाट 5 घटाउँदा हेर्नु त, 6बाट 1 घटाउँदा 5, 3बाट 2 घटाउँदा कति त, 5बाट 3 घटाउँदा कति त 2, 25 त यहाँ कति हुनु पर्यो, 36 हुनु। तर यहाँ एउटा कुरा मिलेको छैन, हेर्नुहोस् त यसमा कुन मिलेको छैन। यो 1मा 1 जोड्दा 2 भयो, 2मा 4ले 6 भयो, 6मा 9ले 15 भयो, 15 र 16 31 भयो, 31 जोड्दा हेर्नुहोस् त 5 1 6 3 2 56 भयो, 56मा 36 जोड्दा कति हुन्छ साथी? 56मा 36 जोड्दा कति हुन्छ? 91 हुन्छ त? हुन्छ त? हुनुपर्ने यहाँ कति हो त? यहाँ त 92 हुनुपर्ने हो नि त। त कुन मिलेन? 91 मिल्यो। सो यसको एन्सर के भयो हाम्रो? 91 सक्यो। कुरा बुझ्नुभयो? ल, सबै स्क्वायर नम्बरको के छ त? डिफरेन्स है त। अब जाउँ नेक्स्ट प्रश्न नम्बर 37। 37 को एन्सर कति आयो भन्नुहोस्। यदि 25 पुस्तकको खरिद मूल्य र 20 पुस्तकको बिक्री मूल्य बराबर हुन्छ भने नाफा प्रतिशत कति होला भनेर प्रश्न। अप्सन रहेको छ 20, 22, 24, 25। के आयो एन्सर ल भन्नुहोस्। कोशी प्रदेश 2080 सालमा सोधेको प्रश्न। ल 25% भन्नुभएको छ, ल हेर्नुहोस् है त, म गर्छु। 25 पुस्तकको खरिद मूल्य अर्थात् 25वटा सामानको क्रय मूल्य बराबर 20वटा पुस्तकको के छ अरे विक्रय मूल्यसँग बराबर छ भनेको यही भने होइन त, हो कि होइन? अब यसलाई चाहिँ हामी फ्रेक्सनल फर्ममा लेखौँ, काटिरहेछ भने काटिदिनुहोस्। 5 चौका 20, 5 पचे 25, अर्थात् सिपी बाई एसपी बराबर हामी के लेख्न सक्छौँ? 4 का मुनि 5 लेख्न सक्छौँ। तपाईँले कुनै सामान 4 रुपियाँमा किन्नुभयो, 5 रुपियाँमा बेच्नुभयो, अभियसली के भयो? नाफा भयो। त सिधै नाफा प्रतिशत निकाल्नुहोस्। पहिला भन्नुहोस् कति रुपियाँ नाफा भयो? तपाईँले 4 रुपियाँमा किन्नुभयो, 5 रुपियाँमा बेच्नुभयो, कति रुपियाँ नाफा भयो? कसरी 5 रुपियाँ नाफा हुन्छ? 4 रुपियाँमा किन्नुभयो, 5 रुपियाँमा बेच्नुभयो, कति रुपियाँ नाफा भयो? 1 रुपियाँ नाफा भयो। तल जहिले पनि सिपी हुन्छ कि एसपी लेख्नुहोस् त। तल जहिले पनि सिपी हुन्छ कि एसपी? जहिले पनि सिपी हुन्छ। सिपी कति छ? 4 इन्टु कति त? 100%। सो 4 25 जा 100 भनेपछि तपाईँलाई कति प्रतिशत नाफा हुने भयो त? 25%, जुन चाहिँ तपाईँको अप्सन नम्बर के त? डीमा रहेको छ। सो यसको सही एन्सर हुन्छ डी। ल अब नेक्स्ट हेरौँ, क्वेसन नम्बर 38 हेरौँ है त। क्वेसन नम्बर 38 हेरौँ। ल 38 मा यसको एन्सर तपाईँहरूको के आयो ल भन्नुहोस्। यो एनालोजीको क्वेसन हो, धेरै सजिलो छ यो त है। पहिला हेर्नुहोस्, सर्कल पर्फेक्ट रूपमा सर्कल छ यो 360 डिग्रीमा, र अर्को पनि सर्कल नै छ, र त्यसको बिचमा चाहिँ के भएको छ? एउटा ट्रायङ्गल आएको छ, बिचमा ट्रायङ्गल आएको छ, एउटा ट्रायङ्गल आएको छ, ट्रायङ्गल सेपमा आएको छ, तर बिचको चाहिँ एकदम कर्भ छ है। त्यो कर्भ चाहिँ चुच्चोतिर फर्केको छ। यो कर्भ हेर्नु त, ट्रायङ्गलको चुच्चोतिर फर्केको छ, अर्को पनि लाइन छ, त्यो चुच्चोतिर फर्केको छ। अब त हाम्रो कस्तो आयो त साथी, यो अन्डाकारमा छ कि छैन? ओभल सेपमा छ कि छैन? छ नि ओभल सेपमा। त हाम्रो जुन ट्रायङ्गल छ त्यो पनि हाम्रो के त ओभल सेपमै हुनु पर्यो हैन। अब हेर्नुहोस् त, यसको बनाउनुहोस् त, सबभन्दा फर्स्टमा यो जुन हाम्रो ओभल सेपमा छ, एन्सरमा पनि हाम्रो ओभल सेपमै हुनु पर्यो। हेर्दाखेरि अप्सन सबैमा ओभल ओभल सेपै छ हो। त्यसपछि ट्रायङ्गल हुनु पर्यो। ट्रायङ्गल कतै हाम्रो भर्टिकल, होरिजेन्टल, इन्क्लाइन केही छ? छैन, सबै होरिजेन्टलै छ। त हाम्रो यहाँ पनि ट्रायङ्गल होरिजेन्टलै हुनुपर्छ भन्ने कुरा हामीलाई के त थाहा भइसक्यो, होरिजेन्टल नै हुन्छ। तर ट्रायङ्गलको जुन यो लाइन छ नि, यो लाइन तलको बेस लाइन, यो कर्भ लाइन चाहिँ चुच्चोतिर फर्केको हुनुपर्छ। अर्थात् यो कर्भ लाइन जुन छ यो चुच्चोतिर फर्केको हुनुपर्छ भन्ने कुरा हामीलाई बुझ्नुपर्छ है। चुच्चोतिर फर्केको हुनुपर्छ है, यो चुच्चोतिर चाहिँ फर्केको हुनुपर्छ। ल यो अलिकता फिगर चाहिँ यहाँसम्म जानु पर्यो, चुच्चोतिर चाहिँ फर्केको हुनु पर्यो। अब चुच्चोतिर फर्केको चाहिँ अप्सन हाम्रो कतिवटा छ पहिला त्यो चेक गरौँ। सबभन्दा फर्स्टमा एमा हेर्नुहोस्, ठ्याक्कै मिलेको छ यो। बीमा हेर्नुहोस्, यो मिल्दैन, किनभने यो जुन छ हाम्रो यो बेस लाइन जुन छ तपाईँको कर्भ लाइन अर्कोपट्टि के अरे फर्केको छ अपोजिट लाइन, त्यही भएर 2 भएन। 3 किन भएन? किनभने ट्रायङ्गलमा के छ त स्ट्रेट लाइन राखेको छ, त्यही भएर 3 भएन। 4 किन भएन? अब हाम्रो यहाँ अझै एउटा लाइन थप भएको छ, एक्स्ट्रा लाइन हाम्रो त दुईटा लाइन मात्रै छ, तर यहाँ तिनवटा लाइन छ, त्यही भएर भएन। अप्सन नम्बर के अरे तपाईँको यो 4 नम्बर किन भएन? किनभने एउटा कर्भ लाइन र एउटा स्ट्रेट लाइन छ, त्यही भएर भएन। र यसको सही एन्सर के भयो त? हाम्रो 1 अर्थात् अप्सन नम्बर के त? ए नै भयो है। अप्सन नम्बर ए मिलाउने सम्पूर्ण साथीलाई बधाई छ। त्यसपछि अब हामी जान्छौँ 39तिर। दिएको नामहरूलाई वर्णानुक्रम अल्फाबेटिकल अर्डर अनुसार चाहिँ फाइलिङ गर्दा हुने क्रम चाहिँ तपाईँको सबभन्दा फर्स्टमा कुन होला भन्नुहोस् त, छिटो छिटो साथी हो, सबैजना लेख्नुहोस् त। हेलो, ल कति एन्सर साथी हो? ए आएको हो, ए नै हो त यसको एन्सर। ल हेर्नुहोस्, सबभन्दा फर्स्टमा हेर्नुहोस्, सुरुमा हेर्ने हो क्या, पहिला सुरुमा हेर्ने। घिमिरेको जी हेर्नुहोस्, बिष्टको बी हेर्नुहोस्, महर्जनको एम हेर्नुहोस्, फेरि घिमिरेको जी हेर्नुहोस्। त मलाई भन्नुहोस् त एबिसिडी अनुसार चाहिँ अल्फाबेटिकल अर्डर अनुसार चाहिँ पहिला जी आउँछ कि बी आउँछ कि एम आउँछ कि जी आउँछ भन्नुहोस् त? पहिला के आउँछ? पहिला के आउँछ भन्नुहोस् न? एबिसिडी को पहिला के आउँछ? हो, बी आउँछ। बी भनेको हाम्रो कति आयो? पहिला बी आयो। त पहिला बी को अप्सन हेर्नुहोस् त कहाँ छ हाम्रो? अप्सन नम्बर 1 मै छ होइन बी? त अप्सन नम्बर 1 मै बी छ भने अरू यो बाहेक त अरू कुनै हुनै सक्दैन होइन? त सिधै हाम्रो के आयो त? 1 आयो, सकियो। अरू धेरै दिमाग लगाउनै परेन है त, ठिक छ? अरू दिमाग लगाउनै परेन, अरू बी भएको भए होइन, यो प्रश्नको अरू मिस्टेक भयो नि बी हुनुपर्छ क्या एन्सर। अप्सन मिल्दैन, ठिक छ, मैले माने, कुरा माने, तर तत्काललाई चाहिँ 100% सही नभयो भने तत्काललाई त यहाँ चाहिँ यो अप्सन अनुसार त राइट त हाम्रो 1 हुनु परेन, तत्काल त राइट खोज्नु पर्यो नि। हो, त्यस्तो पनि हुन्छ है, विचार गर्नुपर्छ। ल ल ओके, अब जाउँ। खासमा बी पछि डी आउनु पर्ने हो खासमा, तर डी त हाम्रो बी पछि डी त कतै छँदै छैन होइन, यहाँ त अलरेडी चेन्ज छ, अरूको बारेमा त हामी सोच्नै सक्दैनौँ। त तत्काल के गर्ने त? 1लाई राइट गर्नु पर्यो। यस्तो पनि हुन्छ है, आइक्यू हरेक कुराले हरेक कुरा चाहिँ दिमाग लाउनु पर्ने हुन्छ। ल 40 नम्बरको भन्नुहोस्, which letter is the middle of the 13th from the left and fourth letter from the right in English alphabetical के त अर्डर? ल भन्नुहोस् त, लेफ्टबाट बायाँबाट चाहिँ 13औं स्थानमा तर दायाँबाट चाहिँ चौथो स्थानमा पर्ने र त्यसको बिचमा पर्ने के होला? एकदम सजिलो छ। लेफ्ट हेर्नुहोस् त, 13th from left, र 13औं स्थानमा लेफ्टबाट के पर्छ साथी हो? एबिसिडी हुँदै 13औं स्थानमा के पर्छ भन्नुहोस् छिटो छिटो। 13औं स्थानमा के पर्छ? 13औं स्थानमा एम पर्छ, अर्थात् 13 लिनुहोस् न, नो प्रब्लम, 13 लिनुहोस्, नो प्रब्लम, केही छैन। अब राइटबाट भन्नुहोस् त, राइटबाट चौथो स्थानमा के पर्छ? जेड पर्छ तपाईँको 1 नम्बरमा, राइटबाट क्या, उल्टोबाट, उल्टोबाट क्या है। अब त्यसपछि आउँछ वाइ, त्यसपछि आउँछ एक्स, त्यसपछि आउँछ के त डब्लु। त भन्नुहोस् त चौथो स्थानमा के पर्यो? चौथो स्थानमा के पर्यो? डब्लु पर्यो के, डब्लु पर्यो के हो। चौथो स्थानमा के पर्यो त? डब्लु पर्यो र डब्लुको पोजिसनल भ्यालु कति हुन्छ त? 23 हुन्छ कि। अब बिचको सङ्ख्या भनेको छ, मिडल नम्बर भनेको छ भने दुइटैलाई पोजिसनलाई जोडिदिनुहोस्, दुईले भाग गरिदिनुहोस्, 13 प्लस 23 गरिदिनुहोस्, डिभाइड बाई 2 गर्नुहोस्, कति आयो? 3 3 6 2 1 4, 3 3 6 अनि 2 1 3 36, 36 बाई 2 भने कति आयो? 18, 18 पोजिसन भने कति आयो हाम्रो? आर भनेको अप्सन नम्बर एमा छ, ए भनेको त होइन, देख्नुहोस् ठिक छ, आर is के त यसको सही एन्सर। कुरा बुझ्नुभयो? अब जाउँ हामी नेक्स्ट 41तिर। 41को एन्सर तपाईँहरूको कति आयो? एकचोटि कमेन्ट गर्नुहोस् ल। त्यो 2-3 पटक सोधेको प्रश्न हो लोकसेवामा।
यहाँ सायद क्लियर आएको छैन, तपाईँहरूले हेरिसक्नुभयो होला। भनेको छ study the following table and answer the question based on it. An expenditure on a company in a lakh rupees per annum over the given years. कुनै एउटा कम्पनीमा यहाँ दिएको वर्षमा चाहिँ यहाँ खर्चहरू दिएको छ। अब 1998 देखि लिएर 2002 सम्म अब सबैको स्यालेरीमा दिएको छ, फ्युल एन्ड ट्रान्सपोर्टमा दिएको छ, कर्मचारीलाई बोनस दिएको छ होइन, त्यसपछि लोनमा चाहिँ तिर्नुपर्ने इन्ट्रेस्ट छ, त्यसपछि ट्याक्सेसहरू छ। अब हामीलाई के भनेको छ, अब प्रश्न चाहिँ के भनेको छ हेर्नुहोस् न, कति सजिलो छ। प्रश्न भनेको छ हामीलाई the total expenditure of the company over these items during 2000 वर्षमा हेर्नुहोस् त, 2000 वर्षमा उसले जम्मा खर्च कति गरेको छ भनेको छ। त 2000मा हेर्नुहोस्, स्यालेरीमा 324, फ्युल एन्ड ट्रान्सपोर्टमा 101, बोनसमा 3 रुपियाँ 84 पैसा, लोनमा चाहिँ 41 रुपियाँ 6 पैसा र ट्याक्सेसमा कति त 74 रुपियाँ गरेको छ। त जम्मा खर्च कति हो, सबलाई जोडिदिने। ल सबलाई जोडेर कति आउँछ साथी हो? ल भन्नुहोस् त साथी हो, सबलाई जोडेर कति आउँछ? 544.44 आउँछ। ल यो सबैलाई जोड्नुहोस्। ल साथीले कमेन्ट गर्नुभएको छ 544.44 आउँछ है, 44 लाख आउँछ, 544.44 लाख आउँछ। 544.44 लाख भनेको हाम्रो अप्सन नम्बर एमा छ, सही एन्सर यसको ए भयो। सक्यो, यति हो। यसमा के गर्नु पर्यो? स्यालेरी पनि एक्सपेन्डिचर हो र भन्नुभएको छ। कर्मचारीलाई स्यालेरी दिनु भनेको संस्थाको लागि खर्च होइन, त्यो के हो? त्यो खर्च होइन। मेरो एउटा एक कम्पनीको कुनै एउटा संस्था छ, 10जना कर्मचारी छ, उसलाई तलब खुवाउनु परेन, मेरो लागि खर्च भएन त? अनि ल सबैलाई के गर्ने, जोड दिने, बस यति हो है। ल नेक्स्टतिर जाउँ। प्रश्न नम्बर 42 हेरौँ। यो हाम्रो स्टेटमेन्ट एन्ड कन्क्लुजनको रहेको छ। दिएको दुई कथनका आधारमा उत्तम विकल्प के त छनौट गरी पहिचान गर्नुहोस् भनेको छ। Statement, some doctors are fools होइन, सम फुल्स are rich. ल भन्नुहोस् त यसमा के होला साथी? हेर्नुहोस्, सम डक्टर्स are के त फुल्स, सम डक्टर्स are के त fools, some doctors are fools है, केही डक्टरहरू के त मूर्ख छन् भनिरहेछ। अर्थ लगाउने होइन क्या यसको त। अब त्यसपछि भनेको छ सम फुल्स are के त रिच, केही मूर्खहरू के त धनी छन् होइन। यही त बनाउने हो स्टेटमेन्टको हेल्पबाट। अब कन्क्लुजन हेरौँ के भनेको छ। कन्क्लुजन नम्बर 1 मा भनेको छ सम डक्टर्स are rich. ल मलाई भन्नुहोस् त, डक्टर्स र रिचमा के रिलेसन छ? Is there any relation between doctor and rich? लेखौँ लेखौँ लेखौँ। Is there any relation between doctor and rich? There is no relation between doctor and rich. So conclusion 1 is not follow. Conclusion 1 is not follow. Now check conclusion number 2. Some rich are doctors. Some rich are doctors. So we know there is no relation between doctors and rich. So how can the some rich be the doctors? So conclusion 2 is also not full. So answer is non-full. अब अप्सन हेरौँ त के छ। ओन्ली कन्क्लुजन यहाँ त फलो फलो वाला हुँदै हुँदैन, सिधै के त नाइदर 1 नर 2 है, न त 1 भयो न त 2 भयो, कुनै पनि भएन भन्न खोजेको त हो। कुरा बुझ्नुभयो साथी? ठिक छ यहाँसम्म है। ल अब नेक्स्ट क्वेसन जाउँ, क्वेसन नम्बर 43। ओके, यो क्वेसन त साह्रै सजिलो, मलाई त गर्नु पर्दैन होला है। लु भन्नु साथी, भनिदिनुहोस्, तपाईँहरू नै गुनगुनाइदिनुहोस्। लु, दुई सङ्ख्या 3:4 को अनुपातमा छन् र तिनीहरूको योगफल सम 105 छ भने ती सङ्ख्याहरू पत्ता लगाउनुहोस् भनेको छ। दुनियाँको पहिलो र अन्तिम सजिलो प्रश्न यही होइन, दुनियाँको पहिलो र अन्तिम सजिलो प्रश्न यही। ल सङ्ख्याहरू पत्ता लगाउनुहोस् भनेको छ। अब पहिलो सङ्ख्या, पहिलो अनुपात कति छ? 3। जम्मा अनुपात कति छ? 4 प्लस 3 7। जम्मा कति छ उता? 105। 15 सत्ते 105, 15 तिया 45, पहिलो सङ्ख्या 45। दोस्रो सङ्ख्या निकाल्नु पर्दा दोस्रो अनुपात कति छ? 4। नभए तपाईँ 105बाट 45 घटाउँदा 60 आयो होइन। तपाईँलाई उकुसै मुकुस लागेको छ, म गर्छु नै, भित्रैबाट आइरहेछ होइन, त गर्नुहोस्। त दोस्रो सङ्ख्या भनेको छ, दोस्रो सङ्ख्याको अनुपात 4 भयो, जम्मा अनुपात चाहिँ 7 भयो, जम्मा रकम 105 भयो, 15 सत्ते 105, 15 चौका 60 सक्यो। सो एन्सर तपाईँको के आयो? डी आयो है। ठिकै छ। नभए तपाईँहरूलाई यसरी त तपाईँहरू गर्नु भएको छैन, म मान्दै मान्दिनँ, तपाईँहरू लेट गरेर गर्नुभयो होला, यसरी गर्नुभयो होला। ट्रेडिसनल मेथड, एउटा सङ्ख्या मानौ, पहिलो सङ्ख्या 3x, दोस्रो सङ्ख्या 4x, हो कि यसरी गर्नुभयो होला। अनि 3x plus 4x बराबर 105, 7x बराबर 105, x बराबर कति 15, 45, 60। यो पनि तपाईँ गलत गर्नु भएको छैन, तपाईँ सही नै गर्नु भएको छ, हो कि होइन? ल ठिक छ, भेरी गुड। ल जसरी गरे नि एन्सर आउनु पर्यो। अब त्यसपछि एउटा बोनस प्रश्न आएको छ साथीहरू तपाईँहरूको लागि। यो बोनस प्रश्न हो है, यो बोनस प्रश्न। एकचोटि प्रश्न हेर्नुहोस् त के रहेछ, एकचोटि सबैजना ट्राई गर्नुहोस्। हो, त्यही भएर क्वेसनमा थिएन नि, हो यो बोनस प्रश्न हो तपाईँहरूको लागि। ल अहिले दिएको छु, ल गर्नुहोस्। ल अहिले टाइम पनि दिएको छु, ल गर्नुहोस् सबैजना। ल गर्नुहोस्। 100 जना, ओहो पख्नुहोस् है पख्नुहोस्। 100 जना विद्यार्थी भएको कक्षामा विज्ञानको परीक्षा भएको थियो अरे। त्यसमध्ये 10 जना विद्यार्थीको औसत अङ्क 80 छ अरे र बाँकी विद्यार्थीको औसत अङ्क 60 छ भने जम्मा विद्यार्थीको औसत अङ्क कति होला? एट्याक गर्नुहोस्, लु एट्याक गर्नुहोस्, रेड हान्नुहोस् सबैजना। रेड हान्नु भनेको एट्याक गर्नु हो, अहिले भर्खरै पढायो हामीले होइन। लु सबैजना गर्नुहोस् त। अहिले तपाईँलाई मैले यो प्रश्न एज अ बोनसको रूपमा दिएको छु है साथी हो। ल गर्नुहोस् एकचोटि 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 सबैजना। र तपाईँहरूको बाटो पनि मैले भेटिसकेँ नि साथी। उहाँहरूले के गर्नु भएको छ थाहा छ? सोलुसन गर्नु भएन, नढाँट्नुहोस्। अप्सन हेर्नुभयो, अप्सनमा छ पहिला 68 थियो, अहिले 62 भयो, त्यो एन्सर त 62 हुनु पर्यो नि। हेर्नु हेर्नु हो कि भन्नुहोस्। कति बाटो क्या, कति बाटो। एन्सर चाहिँ सोलुसन गर्न आएको चाहिँ छैन है प्रश्न, खालि अप्सन हेरेको छ। अप्सन त यो पनि थियो, यो पनि थियो, यो पनि, ओइ यो थियो र त, एन्सर त यही हुनु पर्यो होइन। ल अब सोलुसन म सिकाउँछु है त। बाटो मान्छेहरू हेर्नुहोस्, अब म सिकाउँछु। 10 जना यहाँ 10 जना विद्यार्थीको औसत अङ्क 80 छ, जबकि जम्मा विद्यार्थी छन् 100 जना। त मलाई भन्नुहोस् त बाँकी विद्यार्थी कतिजना होला अब? यो बाँकी विद्यार्थी कति होला अब? 100 जना विद्यार्थीमा 10 जनाको 80 अङ्क आयो क्या, त बाँकी विद्यार्थी कति आयो? हो 100 माइनस 80 भनेको 90 जना आयो। अब 90 जनाको औसत अङ्क कति दिएको छ? 60 दिएको, सकिहाल्यो। भने जम्मा विद्यार्थीको औसत अङ्क एभरेज बराबर N1 A1 plus N2 A2 by N1 plus N2, सकियो। आउँछ त कम्बाइन मिन फर्मुला। ल सो 10 गुणा 80 प्लस 90 गुणा 60 बाई N1 plus N2 भनेको 100 नै हो। सो यो कति आयो साथी हो? 800 9 छक्के 5400 बाई कति आयो 100, र 5400 र 800 कति आयो साथी हो? 6200। डिभाइडमा 100, दुईटा जिरो झ्यामझुम काट्यो। एन्सर कति आयो तपाईँको? 62 अङ्क आयो सक्यो। बुझ्नुभयो? सोलुसन बुझ्नुभयो? खै खै लेख्नुहोस् लेख्नुहोस्, सोलुसन बुझ्नुभयो साथीहरू? ल सर्टकट यो आफैमा छ त, एक लाइनमा एन्सर आउँछ त। यो फर्मुला किन लेख्नु पर्यो? सिधै यो गर्ने होइन र, सिधै यो गर्ने हो त। अब नजान्नेले मैले लेखाइदिएको हो। ल अब जाउँ नेक्स्टतिर जाउँ है त। दुनियाँको पहिलो र अन्तिम सजिलो प्रश्न कसैले सोध्यो भने यही हो साथी, जुन तपाईँ स्क्रिनमा देखिराख्नु भएको छ। ल भन्नुहोस् यसको सही एन्सर के होला? सबैजना भन्नुहोस् र छिटो छिटो भन्नुहोस्, के होला यसको एन्सर? यो मिरर इमेज होइन त? मिरर इमेज हो। मिरर इमेजमा चाहिँ तपाईँको लेफ्टको राइट हुन्छ, राइटको लेफ्ट हुन्छ, तर तल र माथि सेम रहन्छ है। यो कुरा चाहिँ थाहा हुनुपर्छ। ल हेक्जागन रहेको छ, 2 2 4 2 6, यस्तै छ होइन त फिगर?
ठ्याक्कै भएन, मिलाएर बुझ्नु न है, ठ्याक्कै त भएन तर मिलाएर चाहिँ बुझ्नु ल। ल अब हेर्नुहोस्, यो कालोपट्टि कहाँ छ? यो कालो कहाँ गरेको छ? माथि गरेको छ कि छैन? यो माथि हेर्नुहोस् त, माथि छ नि, यो माथिको माथि नै रहन्छ ल, यो माथिको माथि नै रहन्छ, यो चाहिँ चेन्ज हुँदैन है, तल माथि चेन्ज हुँदैन, खालि लेफ्ट राइट मात्रै चेन्ज हुन्छ ल। यो खालि राइट साइड छ भने अब यो खालि के त लेफ्ट साइड रहन्छ ल, यो खालि चाहिँ लेफ्ट साइड रहन्छ, बाँकी चाहिँ कालो हुन्छ। यस्तो हुन्छ फिगर। यस्तो फिगर चाहिँ कहाँ छ पत्ता लगाउनुहोस्, यस्तो फिगर चाहिँ कहाँ छ ल पत्ता लगाउनुहोस् ल, यस्तो फिगर कहाँ छ ल पत्ता लगाउनुहोस्, पत्ता लगाउनुहोस्, सबैजना लगाउनुहोस्, पत्ता लगाउनुहोस्, कहाँ छ एन्सर ल पत्ता लगाउनुहोस्। फस्नुभयो नि तपाईँहरू, फस्नुभयो नि तपाईँहरू, फस्नुभयो, तपाईँहरू मजाले फस्नुभयो हो, तपाईँहरू मजाले फस्नुभयो। अब हेर्नुहोस् त, यहाँ त 1 र 3 को बारेमा सोच्नु भनेको पापै हो। गङ्गा जमुना सरस्वतीमा गएर नुहाएर पनि पाप धुल्दैन तपाईँ 1 र 3 को बारेमा सोच्नुभयो भने। अब सोच्नुपर्छ तपाईँलाई 2 र सोच्नुपर्छ तपाईँलाई 4 को बारेमा। ल मलाई भन्नुहोस् अब 2 हुन्छ कि 4 हुन्छ? ल फेरि भन्नुहोस्। अब अर्को कुरा, यसमा चाहिँ अलिकता यस्तो लाइन पनि छ, तपाईँले विचार गर्नु भएको छ? एउटा यस्तो यस्तो लाइन पनि छ, तपाईँले विचार गर्नु भएको छ कि छैन? यो लाइन विचार गर्नु भएको छ? यस्तो लाइन छ, यस्तो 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 लाइन छ, यस्तो यस्तो लाइन विचार गर्नु भएको छ? कोही लेख्नु त, विचार गर्नु भएको छ? छ विचार गर्नु भएको छ? यो त राइटपट्टि छ भने त अब लेफ्टपट्टि हुनु पऱ्यो नि त, लेफ्टपट्टि लाइन हुनु परेन। लेफ्टपट्टि हुनु पर्यो भने लेफ्टपट्टि त यहाँ हाम्रो यहाँ लाइन छ नि त, हो, ठिक छ। सो त्यही भएर यसको एन्सर के हुन्छ? डी हुन्छ। यहाँ दुईजनालाई के अरे 2 पनि कमेन्ट गर्नुभएको थियो। यहाँ यस्तो लाइन दिएको छ, यहाँसम्म मात्रै लाइन दिएको छ, यस्तो लाइन दिएको छ, यो त यहाँसम्म टपसम्म जान्छ, यतिमा लाइन छ, हेर्नु होला तपाईँहरू, एउटा ट्रायङ्गल तरिकाले दिएको छ। सो डेफिनेटली यसको एन्सर कति हुन्छ? 4 हुन्छ। यसको एन्सर चाहिँ हाम्रो 2 हुँदैन। ल ल नेक्स्टतिर जाउँ। क्वेसन नम्बर अब हेरौँ, सबभन्दा डेन्जर क्वेसन आयो, ए सजिलो आयो। ल के भनेको छ? In a question given below out of 4 alternative, choose one which can be the substituted for the given word or sentence. The person, यसरी बुझ्नु पर्यो, the person that which cannot be the believed, त्यस्तो मान्छे जसको माथि भरोसा कहिले पनि राख्नु हुँदैन, भरोसा गर्नु हुँदैन, त्यो धोकेबाज हो, त्यो व्यक्तिलाई के भनिन्छ भन्नुहोस्? के भनिन्छ? अनरिलिएबल भनेको त अर्कै कुरा हो, अनबिलिएबल भएको भए हुन्थ्यो, इन्क्रेडिबल हुन्छ क्या उसलाई, के भनिन्छ उसलाई? इन्क्रेडिबल है, इन्क्रेडिबल, धोका दिने व्यक्ति क्या, कस्तो स्वार्थी छ, आफ्नो फाइदाको लागि मात्र युज गर्ने, इन्क्रेडिबल पर्सन यार, हैन? त्यस्तो साथीहरू राख्नु हुँदैन भन्छ है। ल इन्क्रेडिबल, तपाईँहरूको पनि त्यस्तो साथी होला, तपाईँले फोन गर्दा चाहिँ ओ यार म त भर्खरै सुतेर उठेँ होइन, फोन काटिसकेपछि पढेको पढे पढेको पढे छ त्यस्तो साथी, पढेको पढे पढेको पढे, फोन गर्दा अँ भर्खर सुते जस्तो गर्ने, अँ भर्खर म त यार टाउको दुखिरहेछ होइन, कपाल दुखिरहेछ भन्ने, अनि पढेको पढे गर्ने दे होइन। यस्तो किसिमको साथीलाई भने इन्क्रेडिबल साथी, तिमी लास्टै इन्क्रेडिबल छौ क्या तिमी है। ल नेक्स्ट, अब आयो सजिलै प्रश्न। ल यो त सजिलै छ, लु भन्नुहोस्, यो त फिगर मेट्रिक्सको एन्सर के आयो ल भन्नुहोस् त। यो त झ्याम झ्याम मिलाउने हो, यो त कति आयो, कति आयो यसको एन्सर? छिटो छिटो भन्नुहोस्। हेर्नुहोस्, पहिला लाइन एउटा बुझिसकेपछि अर्को आइहाल्छ क्या साथी। हेर्नुहोस्, तीनवटा लाइन सबैमा छ, हरेकमा तीनवटा लाइन छ, हेर्नुहोस् हरेकमा तीनवटा लाइन छ र एउटा के त डायगोनल सबैमा काटेको छ, मतलब लाइन सबैमा छ। खालि कुरा रह्यो हाम्रो एरोको मात्रै एक्सचेन्ज भएको छ। हेर्नुहोस्, दुईवटा एरो राइटपट्टि छ हो, दुईवटा एरो लेफ्टपट्टि छ। एउटा एरो लेफ्टपट्टि छ भने यो लेफ्टको लेफ्टै छ, अर्थात् तलको केही चेन्ज हुनेवाला छैन, तलको चाहिँ सेम राखेको छ हो, तलको केही चेन्ज छैन। अर्को डायगोनलमा हेर्नुहोस्, माथिपट्टि एरो थियो तलपट्टि आयो, तलपट्टि छ भने माथिपट्टि आयो, यही हो। ल त भनेपछि अब यो होरिजेन्टल छ होइन, यो होरिजेन्टल के अरे भर्टिकल छ, यसलाई होरिजेन्टल राख्यो। अब होरिजेन्टलमा नभए यसलाई यसरी पनि भन्न मिल्छ, नभए यसलाई यसरी पनि भन्न मिल्छ। यो ए नम्बर, यो बी नम्बर, यो चाहिँ ए प्लस बी मानिदिनु सकिहाल्यो। यसलाई उठाएर के गर्नुहोस्, यहाँ राखिदिनुहोस् त। यसलाई उठाएर यहाँ राखिदिनुहोस्, जहाँ खाली छ त्यहाँ भरिहाल्छ है, जहाँ खाली छ त्यहाँ के हुन्छ, भर्छ कि भर्दैन हेर्नु त। यहाँ यसलाई उठाएर यहाँ राखिदिनु त, यसकोमा यो उठाएर यसलाई यहाँ राखिदिनु त, जहाँ खाली छ भर्छ कि भर्दैन, सेम छ। अब यो बट्टालाई उठाएर 8लाई, यो 8 जस्तै छ नि, 8लाई उठाएर यो बिचमा राखिदिनु त के हुन्छ, पहिला त हाम्रो यस्तो फिगर बन्छ पानीपुरीवाला, एक प्लेट पानीपुरी 4 पिस होइन। अब त्यसपछि यसलाई यहाँ राखिदिनु भयो भने त यो बिचमा पहिला पुरै पुरै कालो हुन्छ, यसमा पुरै आलु चाहिँ आलु राखेको हुन्छ है, आलु राखेको छ सम्झिनु होला, एक प्लेट पानीपुरी होइन। ल यसरी यो बिचको कालो हुन्छ पहिला। अब यो कालो हुन्छ, त्यसपछि हेर्नुहोस् यो कतापट्टि कालो छ, लेफ्टपट्टि, यो लेफ्टको लेफ्टै कालो हुन्छ, यो राइटपट्टि कालो छ त यो राइटको राइटै कालो हुन्छ। त्यसपछि तपाईँको के रे यो तलपट्टि कालो छ, यो तलपट्टि नै कालो हुन्छ। हामी तलपट्टि अचार राखेको छ, यता पनि हाम्रो कता छ रे माथिपट्टि छ, यो माथिपट्टि नै कालो हुन्छ। ल भन्नुहोस् त एक प्लेट मोमो कहाँ छ यस्तो? अप्सन नम्बर 1 मा छ, छैन, यसमा उल्टो गरिदिएको छ, यो यहाँ पनि छैन, उल्टो गरेको छ। सो यसको एन्सर सही एन्सर 4 हुन्छ। सक्यो, कुरा बुझ्नुभयो? नेक्स्ट, ल डेन्जर क्वेसन, ए सजिलो क्वेसन छ। ल कतिवटा यसमा ट्राइङ्गल र स्क्वायर छ ल भन्नुहोस्, कतिवटा छ? ए भन्नुभएको छ हो। पहिला हामी के गरौँ, ट्राइङ्गल काउन्ट गरौँ न। ट्राइङ्गल सबैको फरक छ, ट्राइङ्गल सही आयो भने त भइहाल्यो नि, सबैमा 21 21, 18 18, 20 20, 22 22 त छैन। पहिला ट्राइङ्गलमा एट्याक गरौँ। हेर्नुहोस्, लेख्नुहोस् त यहाँ कतिवटा ट्राइङ्गल, छिटो छिटो लेख्नुहोस् त, कतिवटा ट्राइङ्गल यहाँ हो, यहाँ 3वटा ट्राइङ्गल। ल 3 जोडौँ पहिला, त्यसपछि यो भित्र स्क्वायरमा जाउँ, स्क्वायरमा यो ट्राइङ्गल काउन्ट गरौँ। यसमा कतिवटा, 1 2 3 4, 4 दुना 8वटा ट्राइङ्गल सिकाएको हो नि। त्यसपछि यता माथितिर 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 हेर्नुहोस्, माथि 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 सेलुङ्गेमा हेर्नुहोस् त है, माथि माथि यसमा कतिवटा ट्राइङ्गल, त्यो माथि माथि हो 3वटा ट्राइङ्गल। ठिक छ यहाँसम्म? अझै ट्राइङ्गल छ कि सकियो? अझै ट्राइङ्गल छ, हेर्नुहोस् यहाँ एक ट्राइङ्गल, अब हरियो गर्दैछु, एक ट्राइङ्गल, एक ट्राइङ्गल, बाहिर बाहिर हेर्नुहोस्, एक ट्राइङ्गल, एक ट्राइङ्गल, कतिवटा ट्राइङ्गल फेरि भयो? 4वटा ट्राइङ्गल अझै भयो। कतिवटा भयो साथी एकचोटि जोड्नुहोस् त, 8 6 14, 14 4 कतिवटा भयो? 18वटा ट्राइङ्गल हाम्रो भइसक्यो। हेर्नुहोस् त, 8 3 11, 11 3 14, 4 18। अझै ट्राइङ्गल छ कि छैन? अझै ट्राइङ्गल छ कि छैन भन्नुहोस्? 6 ट्राइङ्गल है। अब ठुलैमै ट्राइङ्गल छ, यहीँ ट्राइङ्गल छ, हेर्नुहोस्, हेर्नुहोस् यहाँ। अब हेर्नुहोस् त एकैचोटि यहाँ हेर्नुहोस् त, यो ट्राइङ्गल हामीले काउन्ट गरेका छौँ त, यो ट्राइङ्गल कतिवटा ट्राइङ्गल भयो? 18 र 3, यसमा 3वटा ट्राइङ्गल, 18 र 3 कति आयो? 21वटा। सो 21 ट्राइङ्गल अप्सन नम्बर ए मात्रै, त्यही भएर एन्सर ए भइसक्यो। अरू 21 त छैन, किन धेरै दिमाग लाउने? कि स्क्वायर काउन्ट गरिदिने, स्क्वायर काउन्ट गऱ्यो भने फेरि दुईचोटि काउन्ट गर्नुपर्छ, किन दुईटा साथ छ। ल नेक्स्ट, ल अब यो प्रश्न चाहिँ अलिकति डेन्जर आयो। ल 49 नम्बरको एन्सर कति आयो ल भन्नुहोस्? 49 नम्बरको एन्सर कति आयो ल सबैजना भन्नुहोस्? 49 नम्बरको एन्सर कति आयो ल? हेर्नुहोस् के भनेको छ, the following question is based on the following information. अब यो क्वेसन चाहिँ दिएको इन्फर्मेसन जानकारी अनुसार चाहिँ रहेको छ। भनेको छ 6 flats on a floor in 2 rows facing north and south are allotted P Q R S T and U. 6वटा के छ त फ्ल्याट छ, तीमध्ये 3वटा चाहिँ नर्थतिर छ, 3वटा चाहिँ साउथतिर छ। 3वटा फ्ल्याट चाहिँ तलतिर छ साउथतिर, 3वटा फ्ल्याट चाहिँ माथितिर छ, माथितिर छ अरे भनेको छ। ल यो एक नम्बर छ। दुई नम्बरमा भनेको छ Q gets north facing flat and S is not next to X. यसमा दुईटा हुन सक्छ है कन्डिसन, एकैछिन ल, यो फर्स्ट कन्डिसन भयो, सेकेन्ड कन्डिसनको पनि बनाइदिन्छ र कुन फलो गर्दैन थाहा भइहाल्छ।
हेर्नुहोस्, यहाँ ध्यान दिएर सुन्नुहोस् के भनेको छ। क्यू गेट्स नर्थ, क्यू चाहिँ कतातिर छ अरे? क्यू चाहिँ नर्थतिर छ। पहिला माथि हेर्नुहोस् है, क्यू नर्थतिर भनेको छ, क्यू नर्थतिर हुनुपर्छ अरे, north facing flat and S is not next to S. Q चाहिँ नर्थतिर छ तर क्यूको चाहिँ नजिकमै एस चाहिँ हुन मिल्दैन अरे। यहाँ एस राख्न मिल्दैन त यहाँ एस राख्न मिल्छ, वा यहाँ एस छ भने यहाँ त क्यू राख्न मिल्छ। दुईटा कन्डिसन छ नि त। अब जरुरी छैन सुरुमै क्यू हुनुपर्छ भन्ने छैन नि त, अन्तिममा एस हुनुपर्छ भन्ने छैन नि त। सुरुमा एस पनि त हुनसक्छ, क्यू पनि त हुनसक्छ, यो त प्रोभाब्ली हो नि त, होइन? अब अर्को चेक गरौँ, फेरि के भनेको छ अर्को कन्डिसनमा भनेको छ S and U gets diagonally opposite flat. S र क्यू के छ, एस र यु के छ अरे? डायगोनली अपोजिट छ। हेर्नुहोस्, यहाँ एस छ भने यहाँ I love you वाला यु हुनुपर्छ, यहाँ एस छ भने यहाँ I love you वाला यु हुनुपर्छ, किनभने डायगोनली अपोजिट छ। ठिक छ, कुरा बुझिराख्नु भएको साथी? अब त्यसपछि भनेको छ फेरि यो पनि हाम्रो सेटिस्फाइड भयो दुइटै टाइम। भनेको छ R next to U, R कहाँ छ अरे? आर को जस्ट छिमेकमा के हुनु पर्यो? यु हुनु पर्यो। भनेपछि अनि गेट साउथ फेसिङ फ्ल्याट, र तपाईँको साउथतिर फर्केको हुनु पर्यो, साउथतिर फर्केको हुनु पर्यो। भनेपछि यदि तपाईँले and T gets north facing flat, T चाहिँ नर्थतिर छ अरे के है, भनेपछि यदि तपाईँले यसलाई आर मानिदिनु भयो भने त साउथतिर फर्केको छ, तर तपाईँको साउथतिर फर्केको छ जुन चाहिँ नेक्स्ट टु you छ, यो पनि मिल्यो होइन। अब बाँकी के रह्यो हाम्रो? टी गेट्स नर्थ, टी यहाँ बाँकी रह्यो, टी चाहिँ नर्थतिर फर्कियो। अब बाँकी के छ? पी त पी भयो होइन। अब यदि तपाईँले यो हाम्रो टी भइहाल्छ है, तल चाहिँ अब टी भइहाल्छ। यदि तपाईँले यो एस मान्नु भएको छ भने होइन, यदि यो आर र यो यु भयो भने त आरको नेक्स्टतिर यु भएन, भनेपछि अप्सन नम्बर यो डी नम्बर, I mean दोस्रो सिचुएसन चाहिँ तपाईँको के भयो त? रङ भयो। भनेपछि पहिलो सिचुएसन के भयो त? राइट भयो। अर्थात् यसलाई मैले रब गरिदिएँ है त, यो सिचुएसन फेस गरेन, यो चाहिँ हाम्रो के त ठ्याक्कै मिल्यो। अब त्यसपछि के भनेको छ हाम्रो, अब लास्ट क्वेसन के भनेको छ हेर्नुहोस्। अब if the flats of P and T are interchanged, P र टी को इन्टरचेन्ज गरिदियो रे है, पीलाई टी बनाइदियो, टीलाई पी बनाइदियो है, चेन्ज। अब यो पीलाई चाहिँ हामी टी बनाइदिन्छौँ र टीलाई हामी पी बनाइदिन्छौँ। ल त्यसो भए interchange flat will be next to that of U भनेको छ। यू को चाहिँ तपाईँको यू को नेक्स्टमा के आउँछ साथी हो? यू को नेक्स्टमा के आउँछ? आर नै आउँछ। सो सही एन्सर यसको आर नै हुनुपर्छ। त्यो चेन्ज गरे पनि भयो, नगरे पनि भयो, केही प्रब्लम भएन। सो यसको सही एन्सर जवाब तपाईँको आर हुन्छ। घरमा एकचोटि तातो पानीमा चिसो पानी मिक्स गरेर र दुई चारचोटि गर्नुहोला, दिमागमा बस्छ है। सो आजको लास्ट क्वेसन हाम्रो रहेको छ, सिरिजको प्रश्न रहेको छ, दुनियाँको पहिलो र अन्तिम प्रश्न सजिलो यही रहेको छ। ल यसको एन्सर के आयो गुनगुनाउनुहोस् साथीहरू। ल 53, 43, 40, 40, 27, 27 र क्वेसन मार्क रहेको छ। यो मिक्स सिरिज हो। मिक्स सिरिज भनेको नम्बर पहिला नम्बर लिने, छोड्ने, लिने, छोड्ने, लिने, छोड्ने, लिने, ठिक्कको हेर्दाखेरि घटिरहेछ। ल घटाउनुहोस् त, 53 र 40 को फरक कति आयो साथी हो? भन्नुहोस् भन्नुहोस्। 53 र 40 को फरक कति आयो? हो 13 आयो। र 40 र 27 को फरक कति आयो? 13 आयो। भनेपछि यहाँ पनि फरक 13 नै आउनु पर्यो। 27बाट 13 घटाउँदा कति आउँछ? 14, जुन चाहिँ तपाईँको अप्सन नम्बर कहाँ छ? बीमा छ। ल सबैजनालाई धेरै धेरै धन्यवाद र हाम्रो आइक्यूको फिडब्याक क्लास सकिएको छ। अब तपाईँहरूलाई बाँकी कुरा सरले जानकारी गराउनुहुन्छ र कमिङ सटरडे नयाँ सेट लिएर तपाईँहरूको समक्षमा उपस्थित हुने नै छु। आजलाई यति गरौँ। हस्त धन्यवाद, गुड नाइट, टेक केयर। ल कतिवटा सर प्लिज।
हुन्छ, धन्यवाद छ साथीहरू सरलाई। र आजको लागि हामी विशेष गरी तपाईँहरूलाई अब यस लगत्तै हजुरहरूको लागि चाहिँ हामीले फेरि पनि।